केही विद्वानहरूले के पनि भनेका छन् भने यो भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठले भनेअनुसार साँच्चै निष्पक्ष र साहसपूर्ण तरिकाले अनुसन्धान अगाडि बढेको हो भनेदेखि जसका गृहमन्त्रीहरू मुछिएका छन् र उनीहरूको नेतृत्व, एमालेको नेतृत्व केपी ओली र काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा समेतसँग सोधपुछ समेत गर्ने आँट राख्दैन भनेदेखि बुझियो कहाँसम्म पुग्छ यो अनुसन्धान भनेर आशंका व्यक्त गरेका छन्। यो आशंका व्यक्त गर्ने र त्यहाँसम्म सोधपुछ गर्न सक्ने प्रहरीले आवश्यकता ठान्ने त्यो के हुन्छ अवस्था?
थर्ड वर्ल्डको यो तेस्रो विश्वको कमजोरी भनेकै त्यही हो। तेस्रो विश्वको कमजोरी कस्तो हुन्छ भने तपाईँको अहिले भारतमै हेर्नुभयो भने त्यहाँ प्रधानमन्त्री लेभलमा पुगेको हुँदैन क्या, जहिले पनि तल तल त्यो किनभने त्यहाँ त एक्जिक्युटिभकै अङ्ग हो नि सिबिआई। सिबिआईले के गर्छ भने अरू अरूलाई मात्रै तर्साउँछ क्या। अहिले नै हेर्नु हो भने आम आदमी पार्टीको सेकेन्ड म्यानलाई को पदै खाइदियो होइन, अब राहुल गान्धीलाई मुद्दा लगाइदिएर उहाँ उसको पदै गयो होइन। अब यस्तै यस्तै गरेर अब उहाँ के अरे बिहारमा तपाईँको लल्लु यादवका सन्तानैलाई मुद्दा लगाइदिएछ, तर उसका त्यो भारतीय जनता पार्टी अथवा प्राइम मिनिस्टर लेभलमा पुगेको छ त छैन नि। त्यहाँ केही बदमासी भनेर हेर्न सकेको छैन। यसभन्दा अगाडि पनि त्यहाँका चाहिँ ठुल्ठुला घटनाहरूमा पनि तपाईँका चाहिँ ठुल्ठुला बोफोर्स जस्ता घटनाहरू बाहिर आए, तर प्राइम मिनिस्टरलाई त घेरामा ल्याउन सकेन नि त्यहाँ पनि। त्यो त्यस्तै हो अन्त पनि। त्यसैले के बुझिदिनुपर्छ भने यो थर्ड वर्ल्डको, फर्स्ट वर्ल्डको भन्यो भने बेग्लै कुरो। जस्तो अहिले भन्नु अब तपाईँको फ्रान्समा भर्खरै सार्कोजीलाई जेलै हाल्ने होइन। अब तपाईँको चाहिँ यही थर्ड वर्ल्डकै कुरा गर्ने हो भने हुनासाथ चाहिँ यो साउथ कोरियातिर ठाउँ ठाउँमा विभिन्न देशहरूमा एक्स ऊहरूलाई नै भ्रष्टाचारमा कारबाहीमा थुनेको छ। त्यसैले गर्दाखेरि के हुन्छ भने हाम्रो चाहिँ संस्कारमा अझ पनि त्यो आँट आइसकेको देखिँदैन। प्राइम मिनिस्टर लेभलमा पुग्ने, पूर्व प्रधानमन्त्री लेभलमा पुग्ने चाहिँ आँट आएको देखिँदैन। के हो यो त तपाईँको एक्जिक्युटिभभित्रको नेपाल प्रहरी हो, एक्जिक्युटिभ मातहतको। तपाईँको एक्जिक्युटिभ बाट स्वतन्त्र संवैधानिक निकायहरूले त हात हाल्न सकेका छैन भनेपछि अर्को के कुरो गर्ने?
संवैधानिक निकायकै कुरा गर्ने हो भनेदेखि त तत्कालीन गृह सचिव त घटना घट्ताको समयका र पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त भएका प्रेम कुमार राई, उनले समेत यो घटनाको उजुरी चाहिँ थन्क्याएर राखिदिएका कुराहरू पनि त आएका छन् नि।
बाहिर यो आछ, बाहिर उहाँले चाहिँ मलाई के लाग्छ भने त्यो संस्थाको इज्जतको लागि, प्रतिष्ठाको लागि उहाँले यसलाई क्लियर स्पष्ट गराउनै पर्ने हुन्छ। उहाँले यो बारेमा जनतामा आएको धारणा जुन छ नि त्यो धारणालाई स्पष्ट गराउनै पर्छ। संवैधानिक निकायको प्रमुख म पनि भए हो। संवैधानिक निकाय भने त यस्तो अङ्ग हो कि त्यो यति पवित्र संस्था हो, त्यो संस्थाहरूलाई यति ठुलो पावर दिइएको छ। ल हेर्नुहोस् त, प्राइम मिनिस्टरभन्दा पावरफुल होइन भने त 2/3 नभए हटाउनै सक्दैन। संसदमा भएको कुल सङ्ख्याको 2/3, ल भन्नुहोस् त, संविधान संशोधन गर्नभन्दा कडा यसरी संरक्षित गरिएको छ। आश र त्रासबाट मुक्त होस् यो यहाँका चिफहरू, पदाधिकारीहरू। त्यसैले यो संस्थामाथि औँलो ठडिनु राम्रो भएन। म मेरो व्यक्तिगत चिनजानीको मानिस भए हुनाले मलाई उहाँले त्यो बदमासी गर्नु होला जस्तै लाग्छ, सोझो मान्छे जस्तो लाग्छ कि होइन, आफ्नो स्वभावको आफ्नो हुन्छ।
अब आशंकै गर्ने हो भनेदेखि त बदमासी गर्नुभयो भन्नको लागि आशंका गर्दाखेरि घटना घट्छ, उहाँ गृह सचिव हुँदाखेरि सुरुवात हुन्छ अनि उहाँलाई फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति दिइएको हुन्छ। त्यो लाभका लागि गरी पो दिए कि कुनै त्यो पद हासिल गर्नका लागि?
अनि मैले त्यसैले मैले संक्षिप्तमा भने, एउटा त्यो थाहा नभइकन कुनै आयोगलाई छ्यापमै हामीले आरोप लगाउनुभन्दा पनि उहाँले स्पष्ट गर्नुपर्छ। उहाँले अब स्पष्ट गर्नु जरुरी हुँदै आयो त्यो संस्थाको पवित्रताको लागि होइन।
प्रहरीले त अनुसन्धानमा उनलाई बोलाउन सक्दैन है बयानका लागि, कुनै पनि हिसाबले
महाभियोग बेगर अरू उपाय छैन, छैन।
छुन सक्ने अवस्था छैन।
महाभियोग पदबाट हटेपछि गर्छ, पदबाट हटेपछि गर्छ। तपाईँको अब राजनारायण पाठकको हेरिहाल्नुभयो, पदबाट हटाएर गरिरहेको थियो नि, होइन? अब पदबाट हटेपछि त गर्छन्। त्यसैले गर्दाखेरि पदबाट हटेपछि तपाईँको चाहिँ दिप बस्नेतलाई पनि कारवाही भएन, मुद्दा चल्यो होइन। त्यसैले गर्दा पदबाट हटेपछि चाहिँ सबै हो।
बालुवाटारमा
त्यसले गर्दा पदबाट नहटिन्जेलसम्म संविधानले यस्तो संरक्षित गरेको छ, दुःख देला र त्यो निष्पक्ष भएर काम गर्न नसक्ला, निडर भएर काम गर्न नसक्ला भनेर पदमा भएसम्म चाहिँ महाभियोग बाहेक अन्य उसबाट कारवाही गर्ने अधिकार राख्दैन।
राख्दैन प्रहरीले। एउटा घटना स्मरण गरौँ, केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले बीच भयानक नै अवस्थाको टकरावको स्थिति थियो।
अनि स्वार्थ जोडिएको मन्त्रालय गृह मन्त्रालयमा उनी अयोग्य भएको अवस्थामा पनि जानको लागि लगातार दबाब प्रयास गरेको अवस्था देखिन्थ्यो र एमाले त्यसका लागि उनैलाई बल पुर्याएको अवस्था देखिन्थ्यो। परिणाम फेरि त्यो उनी गृह मन्त्रालयमा पुग्न नसक्नु र पछाडि त्यही गृह मन्त्रालयले अनुसन्धान थाल्दाखेरि चाहिँ एमालेका नेताहरू समेत देखिनु ले चाहिँ कुनै षड्यन्त्रकै लागि रवि लामिछानेलाई राख्न खोजिएको थियो भनेर आरोप लगाइयो भने कति
राजनीतिमा असम्भव केही पनि हुँदैन। अब धेरै चिजहरू अनुसन्धानका कुराहरू बाहिर आएका हुँदैनन्। अहिले हामीले जुन सुनेका छौँ त्यो त हामीले हल्लाको मात्रै सुनेका हौँ। त्यहाँभित्र होइन, भित्री कुरामा अनुसन्धानका धेरै कुराहरू गोप्य राखिया हुन्छ, त्यो गर्नु पनि हुँदैन।
प्रमाणित भइसकेको छैन। प्रहरीले
त्यो एउटा लेभलसम्म जब उहाँहरूले बुझाउनुहुन्न त्यो बेलासम्म ती चिजहरू गोप्य राखिएन भने अनुसन्धान नै फितलो हुन्छ। त्यसैले गर्दाखेरि अनुसन्धानको चरणमा रहेकोमा हामीले हलुका रूपमा कमेन्ट गर्नु त भएन, तर राजनीतिमा जे पनि सम्भावना छ होइन। एउटा कुरो त आफ्नो स्वार्थ बाजिएको मन्त्रालयमा जानुभयो, त्यो गर्नु हुँदैन थियो उहाँले पनि, उहाँको आफ्नै भविष्य राजनीतिक भविष्यको लागि पनि जानु हुँदैन थियो। गइसकेपछि एउटा निर्णय आयो, अब अहिलेसम्म पनि त्यो आलोचित भइरहेको अवस्था छ। अहिले फ्री तपाईँ हामीले पाइरहेको राष्ट्रिय परिचय पत्र एउटा कम्पनीलाई दिन लाएर निर्णय भएर विदेशी अहिले आएर करेक्सन गर्नु पऱ्यो, त्यो त राम्रो होइन।
विदेशी कम्पनीले।
त्यसैले यस्ता घटनाहरू एउटा दुईवटा घटनाले यो ठिक भएन भन्ने लाग्छ हामी पब्लिकलाई, त्यो ठिक भएन भने। त्यही उहाँ अरू मन्त्रालयमा गएर सेवा गर्न सकिन्छ नि। अहिलेको भने ठिकै छ, उहाँ गभर्मेन्टमा जान्न भनेर निर्णय गर्नुभयो उहाँहरूको पार्टीले, ठिक छ त्यो चाहिँ होइन। उहाँहरू हामी अपोजिसनमा बसेर रचनात्मक ऊ चाहिँ गर्छौँ भन्नुभयो, भित्री कुरो के हो, गृह मन्त्रालय नपाएर हो कि के हो त्यो चाहिँ थाहा छैन। तैपनि बाहिर आउँदा सही राम्रै सन्देश आयो, उहाँहरू जानु भएन होइन। अनि किनभने एजेन्डाहरू उनीहरूको भना आफ्ना एजेन्डाहरू स्थापित गर्न नपाइकन हामी कसरी जाने भन्ने किसिमको हो भने त्यो त राम्रै हो राजनीतिमा। तर अघि नै भन्नुभयो जस्तो राजनीतिमा शङ्का जे पनि गर्न सकिन्छ। र अहिले यसभन्दा अगाडिका घटनाक्रमहरूले पनि के देखाइरहेको छ भने राजनीतिमा जे पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि राजनीतिमा यो चाहिँ होइन, यो चाहिँ शुद्ध छ वा यो चाहिँ यसले चाहिँ गरे ठिक छ वा यो पार्टी र यो पार्टी मिल्नै होइन, यो पार्टी र यो पार्टीको भित्री केही साँठगाँठ छ कि छैन भन्ने कुरो भन्नै नसकिने विषय नै राजनीति रहेछ। त्यसैले राजनीतिलाई राम्रो अर्थमा नलिकन गाउँघरतिर हाम्रो बुढापाकाले के भन्छन्, फलानले यहाँ त राजनीति गरेछ नि भन्छन् क्या, कोही झेलझाल गर्यो भने हो गाउँ यसले यहाँ त राजनीति गरेछ नि भने राजनीतिलाई यो रूपमा पो लिन लाग्यो हो। अब अहिले चाहिँ हाम्रो समाजमा हेर्नुहुन्छ भने राजनीतिज्ञलाई भन्दा कमेडियनलाई राम्रो मान्न लागेको छ नि क्या, कमेडियनलाई चाहिँ यो के राम्रो हो र लक्षण? राम्रो लक्षण त होइन नि।
अब सर, यो यिनै विषयलाई लिएर प्रधानमन्त्रीलाई सांसदहरूले संसदमा प्रश्न गरे, नागरिक समाजले जनताहरूले पनि एक तहमा प्रश्न गरिरहेकै छन्। यो सरकारले यस्तो घटना उठायो र अनुसन्धान हुँदै गर्दा अहिलेसम्म माओवादीका नेता कार्यकर्ता नपरेको जस्तो देखियो माओवादीका चाहिँ। अनि यसलाई शङ्का गर्दै के भनेका छन् भने साँच्चै निस्वार्थ र इमान्दार हो भनेदेखि अन्य अन्य प्रकरणका पनि फाइल खोल, आरोप लागेकै छ, लडाकु व्यवस्थापनमा चाहिने भएका खर्चमा भएको भ्रष्टाचारको पनि कुराहरू छन्, त्यहाँसम्मको फाइल खोल भन्ने कुराहरू उठेको थियो र उनले हरेक फाइलहरू खुल्छन्। यति मात्रै होइन, यो त कास्टिङ मात्रै हो, कैयौँ फाइलहरू अब खुल्ने क्रममा अगाडि बढिसके भनेका छन्। यो कति विश्वासयोग्य उनको भनाइ हो?
यो गरेर देखाउनु भयो भने त हामी पनि त्यसलाई पुरै समर्थन गरौँला, तर त्यो हुनेवाला छैन। आफ्नै पार्टीका नेताहरू फस्ने गरेर छानबिन कुनै पनि पार्टीले गर्दैन, त्यसको सरकारले। राजनीतिक पोलिटिकल पार्टीहरूको कमजोरी भनेकै त्यही हो।
यिनको भनाइमा विश्वास गर्न तत्काल सकिएन।
सकिँदैन, सकिँदैन। यो आफ्नो पार्टीको सिनियर लिडरहरू पर्ने भएपछि चाहिँ उहाँहरूले छानबिन गर्नुहुन्न,
अनि यसो त फेरि नेपाली काङ्ग्रेस प्रमुख ठुलो दल हो संसदको र उही सम्मिलित सरकारका प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसकै नेताहरू मुछिएको घटनाको अनुसन्धान अगाडि बढाए, त्यो पनि एउटा फरक दृश्य देखियो।
ठिक भन्नुभयो त्यो। त्यसैले यो केस चाहिँ कस्तो लाग्छ मलाई भन्नु होला भने, यो केस मैले अघि नै पनि सङ्केत गरेँ, यो केस राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय रूपमा नै चर्चित केस बन्यो। त्यस कारणले गर्दा
अनि बाहिर त फेरि सरकारले ल्यायो होला नि गृह मन्त्रालयले।
क्रेडिट पाउनु त सरकारले हो, यो जुन अनुसन्धान गरेको छ पाउनु त अहिले प्रचण्ड सरकारले हो, तर यसको ब्याकग्राउन्ड के छ भित्री कसलाई थाहा छ? यो त तपाईँको युएनको एथिक कमिटीदेखि लिएर होइन, तपाईँको चाहिँ यो विभिन्न देशहरू जसले चाहिँ यो शरणार्थीहरू लगे ती देशको समेत चासोको विषय भएर अनुसन्धान भएको हो कि उहाँहरूले थाम्न नसकेर भएको हो कि थाहा छैन, शङ्का गर्न सकिन्छ। त्यसो भएको हुनाले जे होस् अहिले जुन अनुसन्धान भएको छ यसको लागि अहिलेको सरकारलाई धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्छ नागरिकहरूले। यो साँच्चै उहाँहरूले सिन्सियरली अनुसन्धान गर्नुभयो भने होइन। र यस्तै गरी अन्य केसहरू आफ्ना पार्टीका नेताहरू संलग्न भएको केसहरूमा पनि फाइल खोल्नुभयो भने बल्ल हामी मान्छौँ यो देश सुशासनको लागि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै राम्रो काम गर्नुभयो भन्ने मानिन्छ होइन। यहाँ त ठुल्ठुला मान्छेका त्यो प्रकरण पनि त छन् नि, आफ्नै पार्टीका, उहाँकै पार्टीको होइन। अब लडाकुको समायोजनको कुराहरू छन् जुन आफैले उहाँले बोलेका शब्दबाट समातिरहेछन् मानिसहरूले अहिले होइन। र आशा के कारणले हुन सकिन्छ भने यो एउटा गिर्नेको पनि एउटा सीमा हुन्छ र यो एउटा सीमामा पुगिसकेपछि विनिर्माण हुन्छ। विनिर्माण भनेको ध्वंस होइन, विनिर्माण भनेको अब राम्रो हुने हो, त्यो पुरै जिरोमा ल्याएर फेरि सुरु गर्ने हो। एउटा दुष्ट ऱ्यास्कल, एउटा ऱ्यास्कल चाहिँ कम गरौँ न भन्ने छ क्या फर्मुला। एउटा समाजमा भएको दुष्ट खराब मान्छे एउटा त घटाउँ, आफू सप्रिउँ न, आफू नैतिकवान भएर देखाइदिउँ न।
यो नक्कली भुटानी शरणार्थीको प्रकरण पूर्व उप प्रधानमन्त्रीबाट सुरु भएको, अहिले भुटानी समस्याकै समाधानका लागि नेतृत्व गरिरहेका रिजालसम्म विस्तार भएको छ। अर्का हज समितिका अध्यक्ष शमशेर मियाको समेत संलग्नतासम्म आएको छ घटनाक्रम। प्रहरीले अनुसन्धान गर्नलाई समय नपाएको भन्ने कोणबाट पनि चर्चा भइरहेका बेला यो अन्तिम अन्तिम समय भयानक पात्रहरूको जो अनुहार देखिएको छ, यो घटनालाई कसरी लिनुहुन्छ यहाँ?
यो घटना यस्तो किसिमको यति ठुलो देशको प्रतिष्ठासँग गाँसिएको तपाईँ हामी सबैको शिर निहुरिने खालको घटनाको रूपमा यो अगाडि आयो। करप्सन हुन्छ, करप्सनका अरू स्क्यान्डलहरू पनि विभिन्न आए, तर यो स्केलको यो नक्कली भुटानी शरणार्थी घटनाहरू भयो र यसमा इन्भल्भमेन्ट, यसमा भएका विभिन्न यो जालो, यसभित्रको जुन जालो अहिले पर्दाफास हुँदैछ, यसले के सङ्केत गर्दछ भने कुन स्तरसम्मको चाहिँ बदमासी र कुन स्तरसम्मको करप्सन हुँदो रहेछ र त्यसको भ्रष्टाचारको जालो कहाँ कहाँसम्म पुग्यो फैलिएको हुँदो रहेछ। यसले एउटा सानो नमुना प्रस्तुत गरेको छ। दुःखद हो र यसले के सङ्केत गरिरहेछ भने हाम्रो यो देशभित्रको मात्रै बहसको विषय रहेन, अब नेपाली भन्नासाथ शङ्काको घेरामा हेर्ने अवस्था आयो। हामी कता जाँदैछौँ? यो स्तरको नैतिकताको स्खलन र यो किसिमको कानुनको उपहास हुन थाल्यो भने त्यो चाहिँ के हुन्छ भने राष्ट्र नै, राष्ट्रको अस्तित्वमा नै शङ्का बढ्छ, शङ्का बढ्छ र हाम्रो राजनीतिक प्रणाली, हामीले राजनीतिक प्रणाली जुन अवलम्बन गर्ने रिजिम, पोलिटिकल रिजिम जुन छ त्यसमा समेत पनि यसले आँच पुर्याउँछ भन्ने लाग्छ।
कहीँ कतै प्रहरीले अन्धधुन्द गिरफ्तारी गरेको जस्तो पनि देख्नुहुन्छ कि त्यो अवस्था चाहिँ होइन?
जुन लेभल, जुन स्तरका मानिसहरू गिरफ्तार भइरहनु भएको छ, प्रहरीले बिना प्रमाण आँट गर्दैन होला जस्तो लाग्छ मलाई। जुन स्तरका मानिसहरू पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायत जुन चाहिँ एउटा हामीले नै एउटा मानेको भुटानी शरणार्थीको समस्या समाधानको लागि मानवतावादी नेता, मानवाधिकारवादी नेता टेकनाथ रिजाल जो साँच्चै नै भुटानी शरणार्थीहरूको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने सोचाइमा नेपाल सरकारले उहाँलाई संरक्षण दिएर राखिएको व्यक्ति समेत इन्भल्भ हुनु भनेको यो त प्रहरीहरूले त्यो लेभलको मानिसहरूलाई बिना केही तथ्यको नजिक नपुगिकन चाहिँ गिरफ्तार गरे होला जस्तो मलाई चाहिँ लाग्दैन।
यो अनुसन्धानको दायरा हुन त समय सीमित छ, 60 दिनसम्म सङ्गठित अपराध अन्तर्गत प्रहरीले अनुसन्धान गर्न मिल्ने र त्यो बिचमा चाहिँ मुद्दा प्रस्तुत गरिसक्नुपर्ने कानुनी बाध्यताका कुराहरू पनि आएका छन्। यसलाई के छ, यो सञ्जालको एउटा बृहत्तर जुन रूप देखिएको छ त्यसलाई मध्यनजर गर्दै थप कानुन केही छ प्रहरीलाई सुविधा प्राप्त हुने?
अनि यसो छ कानुनी, म कानुनको आफू विज्ञ त होइन, तैपनि मलाई के लाग्छ भन्नु भने अदालतमा पुगिसकेपछि पनि अदालतको पनि विशेष अधिकारहरू हुन्छ जहाँ त्यो गाँसिएका व्यक्तिहरू, त्योसँग सम्बन्धित व्यक्तिहरू जब उसले बुद्धि, अब अदालतले त छुट्टै बयान लिन्छ, बयान लिने क्रममा शङ्काका घेरामा परेको व्यक्तिहरूलाई अदालतले पनि फेरि त्यो आफ्नो अनुसन्धानको दायरामा ल्याएर म उनीहरूलाई सजाय दिने गर्न सक्छ वा अदालतले पुनः चाहिँ नि अनुसन्धान गर्न आदेश पनि दिन सक्छ।
तपाईँ गृह मन्त्रालयमा प्रहरीलाई थप समय पनि दिन सक्छ।
दिन्छ, आदेश दिन सक्छ नि, यो छानबिन पुगेन फेरि छानबिन गर भन्न पनि सक्छ र अदालतलाई नै अधिकार पनि छ। अदालतलाई अदालती प्रक्रियामा जब अरू व्यक्तिहरू संलग्न जस्तो लाग्छ तिनीहरूलाई झिकाउने, उनीहरूको बयान लिने गर्न सक्छ।
अब यो बृहत सञ्जाल जो देखियो यसलाई मध्यनजर गर्दै आम नेपाली जनताले ठुला ठुला व्यक्तिहरूमाथि पनि शङ्का गरिरहेको अवस्था देखिन्छ। बालकृष्ण खाँडकी श्रीमती मंजु खाण अहिलेसम्म अज्ञात रहेको, संसदमा उनले अहिलेसम्म प्रवेश गर्ने आँट नगरेको भनौँ, लगातार 3वटा बैठकमा उनी अनुपस्थित रहेका कुराहरू पनि आएको छ। शेरबहादुर देउवा पत्नी आर्जु राणामाथि पनि शङ्का भएको थियो, उनलाई कम्तीमा अनुसन्धानको दायरामा ल्याएर सोधपुछ त गर्न सक्नुपर्थ्यो, साँच्चै निष्पक्ष अनुसन्धान प्रहरीले थालेको हो भनेदेखि भन्ने कोणबाट पनि आशंका गरिन्छ। त्यसका पछाडि यिनै पात्रहरूले कुनै शङ्काको सुविधा दिए कि के हो यो नागरिक आशंका?
इस्यु छ। प्रहरी अनुसन्धानमा दुई तिन थरी खालका अनुसन्धानहरू, अनुसन्धानका विभिन्न स्टाइलहरू हुन्छ, विभिन्न खालका प्रकृति र प्रविधिहरू प्रयोग हुन्छ। त्यसमध्ये के हो त भने केहीलाई चाहिँ नि अनुसन्धानलाई सहयोग पुर्याउन पनि बोलाउन सकिन्छ। केहीलाई तथ्य छ भने हिरासतमै राखेर, होइन, कस्टोडीमै राखेर पनि अनुसन्धान गर्न सकिन्छ, अदालतको आदेश दिँदा हामी जुडिसियल कस्टोडीमा राखेर। त्यसैले के हो त भने अहिले सङ्केत गर्नुभएको जस्तो आरजु देउपाको कुरा निकाल्नुभयो, आरजु देउपाको संलग्नता छैन भने उहाँलाई सहयोगकै लागि भए पनि बोलाउन सकिन्थ्यो नि, उहाँलाई स्पष्ट गर्न पनि त बोलाउन सकिन्थ्यो, उहाँलाई गिरफ्तारै गर्नु जरुरी छैन नि। जसरी अहिले चाहिँ केही व्यक्तिहरूलाई जस्तो हाम्रो चाहिँ बालकृष्ण पन्थीहरूलाई गिरफ्तार त गरिएको छैन नि, उहाँहरूसँग त विवरण पो मागेको छ त, सहयोगै गरिरहनु भएको छ त उहाँले, होइन?
थप सूचना।
त्यसकारण जब उहाँले दिएका विवरणहरू क्याबिनेटमा गएको विवरणसँग मेल खाएको हुनाले त उहाँले सत्य बोलिरहनु भएको छ भन्ने लाग्यो होला, गिरफ्तार गरिएको छैन। त्यसै गरी विभिन्न व्यक्तिहरूलाई अनुसन्धानलाई नै सहयोग पुग्ने भावनाले नडराइकन बोलाउन सक्नु पर्थ्यो, होइन? त्यसकारण त्यो देख्दा हेर्दाखेरि राम्रो देखिन्थ्यो, ठिक छ त। उहाँको संलग्नता छैन भने उहाँले कुनै प्रमाणले साबित गरेन भने उहाँलाई कारवाही हुँदैन, उहाँलाई चाहिँ झन् स्पष्ट हुन्थ्यो, अहिलेको शङ्काको घेरामा त पर्नुहुन्थेन, होइन? त्यसैले के हो त भनेर भने एउटा लायर एउटा कस्तो हुँदो रहेछ भन्दा भने एउटा फटाहा कुरा गर्ने, झुटो कुरो बोल्ने छवि जब कसैको बन्छ भने सत्य कुरा बोल्दा पनि कसैले विश्वास गर्दो रहेछ, त्यस्तो खालको एउटा छवि बन्दो रहेछ। भ्रष्टहरूको बिल्ला लाग्यो भने, यी भ्रष्ट हुन् भन्ने बिल्ला लाग्यो भने त भ्रष्ट कुनै केसमा भ्रष्टाचार नगरे पनि यसले गर्यो होला भन्ने शङ्का हुँदो रहेछ। अझ त्यो कुनै वर्गमाथि लक्षित भयो भने कस्तो नमजा आउँछ। त्यो अरू त्यहाँभित्रका इमान्दार मान्छे पनि त्यही घुन पिसाइमा पर्छन्। जस्तो अहिले कर्मचारी र राजनीतिज्ञको बारेमा जनताको धारणा के बन्यो त यो केसले? सबै चोर हुन्, सबै फटाहा हुन्, सबै भ्रष्ट हुन् हो। त्यहाँभित्र असल पनि त छन् नि, त्यहाँभित्रको असल राजनीतिज्ञले बोले पनि ए राजनीतिज्ञहरू फटाहा हुन्, यिनीहरू सबै भ्रष्ट भयो, यिनीहरूले मौका प्रयास छोड्दैन। वा कर्मचारीमा अहिले एक दुईवटा जुन चाहिँ नि गृह सचिव लगायतका केसहरू आयो, कर्मचारी सबैको शिर निहुरेको छ, एउटा वर्गमाथि नै जनताले आरोप लगाउन थाल्यो, यो यस्तै हुन् जो पनि। त्यत्रो एउटा चाहिँ नि त्यो लेभलमा पुगेको मान्छेले यो किसिमको कृत्य गर्छ भने थाहा छैन है, बाहिर आएको कुरो भन्दैछु म, नहुन पनि सक्छ फेरि। त्यो त त्यो कर्मचारी भनेकै यी त के हो, यिनीहरू सबै भ्रष्ट नै हुन् भने यसो एउटा राजनीतिज्ञ भन्नासाथ यी फटाहा हुन्, यी भ्रष्ट हुन् भन्ने यो खालको बिल्ला, यो खालको लेबल लाग्यो, लेबल त्यही त्यहाँभित्रका असल व्यक्तिहरूलाई नि बोल्न गाह्रो हो। बोल्दाखेरि हे यो पनि चोरै हो, यो पनि भ्रष्ट नै हो, यो पनि फटाहा नै हो भन्ने खालको पिपुल्स पर्सेप्सन त्यो बन्यो। अब यो साखको सङ्कट भन्छु म चाहिँ, यो साखको सङ्कट मेट्न धेरै लामो समय लाग्छ, धेरै लामो समय। यो संस्था राम्रो हो, यो संस्थाभित्र राम्रो व्यक्तिहरू छन् भन्नलाई त त्यहाँभित्र मेजोरिटीका मानिसहरू इमान्दार हुनु पर्यो, राजनीतिज्ञहरू मेजोरिटीमा राम्रो हुनु पर्यो, कर्मचारी मेजोरिटीमा राम्रो हुनु पर्यो, अनि मात्र यो संस्थाको साख आउने हो। दुई चारजना राम्रो भए त भएन।
प्रहरीले यो घटनाको अनुसन्धान गरिरहेको छ। कुनै दिन तपाईँ त्यही गृह मन्त्रालयको नेतृत्व गरेर बस्नुभएको गृह सचिव, एकजना जनप्रतिनिधि बालकृष्ण खाँडकी श्रीमती संसदमा जानकारी नगराइकन लगातार 3वटा बैठकमा अनुपस्थित रहेकी छन्। यद्यपि उनीमाथि पनि आशंकाहरू बढिरहेका थिए। उनका श्रीमान बालकृष्ण खाँड हिरासतमा छन्, प्रहरीको हिरासतमा, अनुसन्धानमा छन्, प्रक्रियामा छन्। यसले के सङ्केत गर्छ? कुनै आशंका उब्जाउँछ उनकी श्रीमतीमाथि उनी बिना जानकारी संसदमा अनुपस्थित रहेर अज्ञात हुनुको पछाडि?
अब होइन, पक्कै जन्माउँछ त, पक्कै जन्माउँछ। र हाम्रो जानकारीमा त उहाँले यो कारणले म संसदमा आउन सकिनँ भनेर निवेदन दिए पनि देखिँदैन अहिलेसम्म। बरु तोपबहादुरले चाहिँ म बिरामी पनि भनेर पठाएको पूर्व उप प्रधानमन्त्रीज्यूको देखिन्थ्यो, सुनियो बाहिर त, उहाँको त्यो पनि आएको छैन। अब सुनिन्छ उहाँ अस्ट्रेलिया पुग्नु पऱ्यो, कहाँ पुग्नु पऱ्यो। यदि त्यो हो भनेदेखि त शङ्काको घेरामा त स्वतः पर्नुभयो नि। उहाँले त अनुसन्धानलाई सहयोग पुर्याउनु पर्थ्यो नि। आफ्नो श्रीमान हिरासतमा छ, आफू भाग्ने त होइन नि। त्यसले त झन् उहाँ श्रीमानलाई पनि अप्ठ्यारो हुन्छ, आफू आफ्नै छविमाथि आफू शङ्काको घेरा झन् चाहिँ शङ्काको घेराभित्र पर्दै जानुहुन्छ। त्यसैले गर्दाखेरि ठिकै भन्नु हो, यो शङ्का बढाउँछ यस्ता घटनाहरूले। जब आफू अनुसन्धानलाई सहयोग गरिँदैन, भागिन्छ भने केही होला भन्ने अनुमान स्वतः गर्न सकिन्छ।
अब यहाँ दलालको एउटा समूह छ, अर्को राजनीतिक वृत्तका उच्च तहका राजनीतिज्ञहरू छन् अनि सचिवहरू छन्। हुँदा हुँदा तपाईँको धार्मिक संस्थाका प्रमुख शमशेर मियासम्मको नाम आयो अनि यिनै भुटानी शरणार्थी समस्या समाधान गर्छु भनेर नेतृत्व लिइरहेका भुटानी शरणार्थी नेता टेकनाथ रिजालको समेत नाम आयो। अब यो सञ्जाल यसले एउटा शङ्कालाई त बढाएर लिएर गयो नि, यो कहाँसम्म पुग्न सक्छ होला फैलावट, यसको केही अनुमान गर्न सकिन्छ?
इन्टिग्रिटीको सन्दर्भमा, सदाचारको सन्दर्भमा नेपालका कुनै पनि संस्था अशुद्ध रहेनन्। अहिले सङ्केत गर्नुभएको जस्तो धार्मिक संस्थाको पनि पऱ्यो, मानव अधिकारवादी संस्था पनि पऱ्यो। यो अनुसन्धान गर्ने कुनै वर्ग चाहिँ यो नन करप्ट देखिएको छैन। धार्मिक संस्थाहरू पाखण्डहरूको अखाडा भइरहेछ, त्यहाँभित्र भएको होइन, त्यो बाहिर आउनु नआउनु बेग्लै कुरो, त्यहाँभित्र भएका चाहिँ विभिन्न खालका विकृतिहरू होइन, त्यो सुनिएकै हो बेला बेला। त्यसरी एकचोटि 2014मा एउटा सर्वे भएको थियो, नेसनल इन्टिग्रिटी सर्वे, यो हाम्रो उसले ट्रान्सपेरेन्सी नेपालले त्यसमै देखाएको छ क्या, सांसद, निजी क्षेत्र, एनजिओ, धार्मिक संस्था होइन, कर्मचारी, पुलिस, कोही पनि शुद्ध छैन, डिग्री मात्रै फरक हो। त्यसैले गर्दाखेरि यो भनेको राष्ट्रको चाहिँ एउटा समृद्धिको लागि ठुलो चुनौती हो होइन। तपाईँको के हुन्छ भने एउटा एकचोटि हाम्रो उसले भन्नुहुन्छ कस्तो हुन्छ भने यदि कुनै पनि देशमा कानुन मानिँदैन, नैतिकता छैन भने त्यो राज्य रुग्ण हुँदै जान्छ, रुग्ण राज्य हुँदै जान्छ र त्यो राष्ट्रको अस्तित्व क्रमशः लोप हुँदै जान्छ होइन।
यो घटनाले नेपाल त्यो अवस्थामा पुगेको जस्तो देखिन्छ कि नेपाल अब त्यो अवस्थाबाट चाहिँ माथि निस्कँदैछ है, अपराधीहरू कानुनको दायरामा आउँदैछ है, कसरी सन्देश दिन्छ?
होइन, यसो छ। तपाईँको एउटा अमेरिकन कमान्डर थियो, अमेरिकन कमान्डर भियतनाम युद्धमा, उसको एउटा कोटेसन छ क्या, हामीले सहर ध्वस्त पार्यौँ नयाँ सहर बनाउनलाई, we have destroyed the town in order to build new, होइन भन्थ्यो क्या उसले। गर्नु त गऱ्यो, बदमासी गर्यो, सबै उडायो, किन उडायो भने अरू राम्रो सहर बनाउनु। तपाईँ के हुन्छ त भने एउटा यस्तो स्तरमा हुन्छ, लडेको उठ्नको लागि हो भन्ने एउटा हुन्छ। कोही व्यक्ति लड्छ भने त्यो उठ्ने हो, राष्ट्रको पनि त्यही हो होइन। अनि त्यसरी के हुन्छ त भने राष्ट्रको पनि आयु हुन्छ, राष्ट्रको पनि चाहिँ नि व्यक्तिका जस्तै ऊहरू चरित्रहरूबाट ऊ सुदृढ हुने र बलियो हुने र दुब्लो हुने, दुब्लाउँदै जाने, क्षीण हुँदै जाने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँको युधिष्ठिरलाई यक्ष प्रश्नमा युधिष्ठिरलाई सोधिन्छ क्या यक्षले, राष्ट्रको मृत्यु कहिले हुन्छ? उहाँले सहज उत्तर दिनुहुन्छ, अराजकता। जब अराजकता हुन्छ राष्ट्रको मृत्यु हुन्छ होइन। नत्र पहिलेको स्पेन कहाँ छ अहिले, पहिलेको बेलायत कहाँ छ? स्पेन त्यत्रो साम्राज्य सानो देशमा सीमित छ होइन, बेल्जियम त्यस्तै सानो। त्यो बेलाका संसारभरि साम्राज्य बनाउन सक्ने ऊहरू होइन, तपाईँको चाहिँ अहिले सानो भूभागमा सीमित छन्। त्यसरी राष्ट्रको पनि आयु हुन्छ भन्छ कि दार्शनिकहरूले। त्यसो भएको हुनाले हामीलाई के लाग्छ भने यो इन्स्टिट्युसनल के संस्थाहरूको क्षयीकरण, संस्थाहरूमा चाहिँ नि यो करप्सन र नैतिकताको ह्रास हुनु भनेको यो सुदृढ राष्ट्रको लागि राम्रो लक्षण होइन। तैपनि हामी आशावादी हुनुपर्छ। धार्मिक संस्था करप्ट छ र पोलिटिक्स करप्ट छ, निजी क्षेत्र नैतिकताको व्यापार गर्दैन, नैतिक व्यापार गर्दैन होइन, जे पनि गर्छ मुनाफाको लागि। अनि तपाईँको चाहिँ नि एनजिओहरू ब्रिफकेस एनजिओमा रूपान्तरित हुँदैछन्।
अनि कुन चाहिँ संस्थालाई हामीले अब नागरिक समाजहरू दलका हुँदैछन् होइन, कुनै न कुनै चाहिँ नि डलरबाट सञ्चालित हुँदैछन्। अब कसलाई चाहिँ हामीले विस्तार न्यायालयको देखिहाल्नु भएको छ, विश्वास घटिरहेछ। त्यसैले गर्दाखेरि यी सबै संस्थाहरूको क्षयीकरण गर्नु भने लोकतन्त्रमा यो इन्स्टिट्युसनल डिके, संस्थाको क्षयीकरण भयो भने लोकतन्त्र बन्दैन। त्यसो भएको हुनाले हामीले लोकतन्त्रको लागि पनि सोच्नुपर्ने भयो होइन। त्यसकारण यो संस्था, यो देशको राष्ट्रियताको सुदृढीकरण, राष्ट्रिय एकताको लागि, सुदृढ राष्ट्रको लागि पनि अब सबैले जिम्मेवार भएर सोच्नु पर्यो, सबैले आफ्ना गल्तीहरू स्वीकार दिनु पर्यो होइन। जो जो जुन जुन पदपछि हामीले पनि त यति गरे भए हुन्थ्यो, त्यो त फिलिङ हुन्छ नि जसलाई पनि होइन। मैले 10 ठाउँमा काम गरेँ भने मलाई पनि त अहिले केही फिलिङ होला, मैले त्यो बेला यतिसम्म चाहिँ गर्न सक्थेँ तर मैले भ्याइनँ अथवा मैले त्यो बेला अलिक रुचि राखिनँ कि भन्ने त अलिक गिल्टी फिलिङ त हुन्छ नि होइन। राम्रो काम केही गरियो भने अरूले भन्लान्, मैले आफैले भन्ने होइन, तर मैले गर्न सकेको कुरो त मलाई थाहा छ नि। त्यसैले गर्दा के भने जसले छन् आफ्नो ठाउँबाट अहिले जुन किसिमको चेतनाको स्तर आइरहेछ, देश त बर्बाद पो भएछ, यो त यो बाहिर आएको यो केस होला, बाहिर नआएका कति केस होला नि यस्तो, अनि यो त सिद्ध्याएको पो रहेछ नि त भन्ने किसिमको हुनु आशा कहाँनिर गर्न सकिन्छ भने यो देशमा यस्तो एउटा नेतृत्व आउनु पर्यो जसकोले यस्तो एउटा विश्वास आर्जन गरोस् जनताको, र सीमित समयभित्र नै उसले यो देशलाई फेरि चाहिँ टेक अफ माथि ल्याउँछ। यस्ता उदाहरणहरू संसारमा छन्। नेल्सन मण्डेलादेखि लिएर तपाईँको चाहिँ नि लिक्वान युले 1967 जस्तो लाग्छ जब मलेसियाबाट छुट्टियो, मलेसियाको ऊबाट सङ्घबाट छुट्टियो, छुट्टिएपछि नयाँ देश थियो नि, तर शपथ ग्रहण गर्ने बेला उसले मन्त्रीहरूलाई के भने सबै सेतो कपडामा आउनुहोस्, सेतो कपडामा शपथ भयो। सबैले सोधे किन सेतो कपडा छ नि सबैको? यो स्वच्छताको प्रतीक हो होइन, यो हाम्रो कमिटमेन्ट हो, हामी सेतो लुगामा आएको यो सिम्बोलिक हो, साङ्केतिक रूपमा हामी के भनिरहेको भने हाम्रो सरकार स्वच्छ हुन्छ। $1 पनि जनतामा $1 पुग्छ, त्यसमा 1-2 सेन्ट पनि घट्दैन, $1 पुग्छ जनतामा। यस्तो खालको एउटा कमिटमेन्ट गर्यो लिडरले, गरेपछि हुँदो रहेछ होइन। उसलाई अब सिङ्गापुरलाई यो लेभलमा ल्याइदियो। अहिले उसको किताब छ from third world to first world. Singapore third वर्ल्डबाट first वर्ल्डमा कसरी पुग्यो? अहिले विकसित देशको दाँजो होइन, थर्ड वर्ल्ड थियो भन्दाखेरि केही पनि नभएको बन्दरगाह थियो एउटा। अब यो लेभलमा ल्यायो भनेपछि हामीले पनि यस्तो एउटा नेतृत्वको अपेक्षा गरौँ, आशा गरौँ, जसले गर्दाखेरि हाम्रो आशा, हाम्रो होप जगाइदियोस् फेरि, र फेरि हामीलाई चाहिँ यो देश हामी लडे पनि धुलो टकटक्याउँदै अब हामी चाहिँ फेरि उठ्न सकौँ, यो देश फेरि बन्छ भन्ने आशा गर्न सकिन्छ।
अहिले पछिल्लो समय मिडियाहरूको पनि सङ्ख्या बढ्यो, नागरिकहरूको चेतनाको स्तर पनि बढ्दै गयो। हरेक घटनालाई नजिकबाट निहालिरहेका हुन्छन् जनताले र यो तहमा चर्चा चल्ने गर्छ। अब कैयौँ घटनाहरू के हुन्छ भने समय सँगसँगै त्यो सेलाएर जाने। नवराज सिलवालकै कुरा पनि किर्तेका कुराहरू आएका थिए, पछाडि उनले किर्ते गरेको भन्ने प्रमाणित पनि भयो। अन्ततगत उनको एमाले पार्टी शक्तिशाली भएका कारणले गर्दा त्यो घटना त्यसै डिसमिस भएर गयो
सही हो, सही हो, सही हो, सही भन्नु
होइन। मोहम्मद मोहसिनले त्यो भक्तपुर बस पार्क बसेको ठाउँ कब्जा गरेर अहिले सानो कोचेरो ठाउँ मात्रै त्यो बागबजारको बाँकी रहेको छ होइन।
सुनिन्छ। त्यो आरोप छ, त्यो आरोप छ, त्यो आरोप छ,
त्यो पञ्चायत र राज परिवारको शक्तिमा उनले गरे। अब सानो गौचरणमा पनि राजाका चाहिँ एकजना बद्री के सुब्बाले होइन त्यो अतिक्रमण गरेर चाहिँ आफ्नो बनाए।
त्यस्तै सुनिन्छ।
त्यो कुरालाई पनि अब पञ्चायतको शक्ति भनौँ या दरबारको शक्तिको कारणले गर्दा कसैले चुइक्क बोल्न पनि सकेनन्। इतिहास त्यस्तो छ। पछिल्लो समय कम्तीमा बदमासीको विषयमा आवाज उठाउने माहौल त बनेको छ नि, यसले के सङ्केत गर्छ इतिहासलाई फर्किएर हेर्दाखेरि?
अब यसो छ, हामी ओपन सोसाइटी हुँदै गएको छ। ओपन सोसाइटीमा प्रेसको र नागरिकहरूको प्रेस शक्तिशाली हुँदै जान्छ। प्रेसले एउटा चाहिँ के भने विभिन्न कुराहरू उजागर गरिदिन्छ, पब्लिक कन्सियस हुँदै जान्छन्, पब्लिकहरूले प्रश्न गर्न थाल्छन् र अन्ततोगत्वा अब जतिसुकै शक्तिशाली हो भन्ने राजनीतिज्ञलाई पनि चुनावको बेला अन्तिम परीक्षण गरिदिन्छन् नागरिकहरूले, सचेत भयो भने त्यसको उत्तरदायित्वको परीक्षण गरिदिन्छन्। त्यसो भएको हुनाले अहिलेको अवस्था लोकतन्त्र, त्यसैले त लोकतान्त्रिक गणतन्त्र भने हो नि, लोकतान्त्रिक गणतन्त्रभन्दा माथि छ नै के? यहाँ त कोही पनि कानुनभन्दा माथि हुनु हुँदैन नि यसमा त एकजना पनि। अब्राहम लिङ्कनले भनेको एउटा बुढी आमालाई, no one under the God is inferior. यो ईश्वरको सृष्टिमा कोही पनि व्यक्ति अरूभन्दा माथि हुँदैन, त्यो हो गणतन्त्र। त्यस्तो सिस्टममा छौँ अहिले हामी। अब त्यो बेग्लै कुरो हामीले त्यो म्याच्युरिटी त्यसमा गेन गर्दै गरेका छैनौँ बेरीको त त्यो दिशामा गएको देखिन्छ होइन। स्वयं चाहिँ नि पत्रकारितामा भएको विकास, स्वयं पत्रकारले पनि केही गल्ती गर्यो भने त्यसमा पनि भएको आलोचना होइन, पत्रकारले पनि यो चाहिँ त अति गर्यो अथवा यो चाहिँ कसैलाई खेद्नको लागि मिसन पत्रकारिता गर्यो होइन, यस्तो होइन। त्यसैले गर्दाखेरि यी चिजहरू एकदम चेतनाको स्तर यति बढेको छ, त्यसमा चाहिँ प्रेसलाई नै फेरि यो चेतनाको स्तर बढाउनेमा चाहिँ नेपालमा दुई थरीलाई चाहिँ भन्नुपर्छ कि एउटा कस्तो हुन्छ भने जेसुकै जेसुकै उसमा सशस्त्र विद्रोहमा अन्याय अत्याचार भएको भए पनि चेतनाको स्तर चाहिँ माओवादी आन्दोलन ज्यादै बढाइदियो, माओवादी आन्दोलन विद्रोहले। र दोस्रो कुरो प्रेसले, यो दुईटा चिजले चाहिँ चेतनाको स्तर चाहिँ माथि आएको छ। त्यसैले गर्दाखेरि पहिलेको कुराहरू त्यो बन्द समाज पञ्चायतको बेलाको कुराहरू छोडिदिउँ, त्यो बेला कसले बोल्न सक्थ्यो र? हामी नै त्यो बेला हाकिम थियौँ। त्यो बेलामा हाकिमहरूले के भन्थे, एउटा पब्लिकले ठुलो ठुलो स्वरमा बोल्यो भने मेरो काम किन भएन भनेर सोध्यो भने होइन यो अलिक ठुलो स्वरको रूपमा यसलाई थुनिदिउँ क्या हो, अलिक स्वरको बोल्दो रहेछ होइन। हामी त्यस्तो भगेर आएन र होइन, त्यो खालको त होइन नि अहिले। अहिले त जनता स्वामी हो नि, अब शासन शैलीमा त काम गर्न पाइँदैन होइन, उसलाई कन्भिन्स गराउनु पर्ने छ, ऊ मास्टर हो, ऊ स्वामी हो, ऊ त के अरे यो देशको सार्वभौम नागरिक हो, यसरी चाहिँ हुन्छ। त्यसैले यी पहिलेका सन्दर्भहरू बन्द समाजमा के भयो के भएन छोडिदिउँ।
अब यहाँ त्यो स्वतन्त्र एउटा संवैधानिक निकाय, अझ बढी लोकसेवा आयोग भनेको त जति पनि कर्मचारीहरू छन् लोकसेवा आयोगले नै भर्ना गर्ने कानुन छ होइन, त्यसको पनि यहाँ प्रमुख अध्यक्ष कि आयुक्त हुन्छ, त्यसमा अध्यक्ष भएर काम गर्नुभयो, गृह मन्त्रालयको सचिव भएर काम गर्नुभयो।
अध्यक्ष
तपाईँलाई त्यो तटस्थता र प्रहरीको अनुसन्धान प्रक्रिया, काम, तौर तरिकाका बारेमा पनि यहाँलाई राम्रोसँग जानकारी छ। अब यही घटनासँग जोडेर हेर्ने हो भनेदेखि आरोपितहरू भिआइपी भनिएकाहरूलाई त्यहाँ कुनै आरोपितको जस्तो व्यवहारै गरिएको छैन, उनीहरू प्रहरीको नियन्त्रणमा छन् या छैनन् भन्ने कुरा जस्तो देखिन्छ, तर अन्यलाई हत्कडी लगाइएको अवस्था। यो गणतन्त्र हामीले जुन नागरिक सर्वोच्चताको अन्तिम रूप भनेर हामीले भन्दैछौँ, यहाँ किन नेताहरूले चाहिँ आफू अनुकूलको व्यवहार, गणतन्त्रमाथि नै धावा बोल्ने यो दृश्य किन देखाउँछन्?
दुईटा कुराहरू नेपाल प्रहरीको बारेमा भन्नै पर्ने हुन्छ। पहिलो हो उसको क्षमता, क्षमतामा प्रश्न छैन। म उहाँहरूकै एउटा चाहिँ तालुक मन्त्रालयको सचिव भएर बसेँ, सिडिओ भएँ, क्षेत्रीय प्रशासक भएँ, त्यसैले प्रहरीको क्षमताको बारेमा मलाई चाहिँ शङ्का छैन। उहाँहरू यति तालिम छ उहाँहरूको, सबभन्दा पुरानो संस्था 8 सालदेखिको, यसले यति तालिम प्राप्त व्यक्तिहरू त्यहाँ छन् र यस्तो खालको चाहिँ त्यहाँभित्र जनशक्ति तयार छ कि त्यो अनुसन्धानको लागि उहाँहरूको क्षमता नभएको होइन। तर अघि नै भनेको जस्तो व्यवहारहरू चाहिँ कहिलेकाहीँ फरक फरक व्यवहार चाहिँ गर्दाखेरि अनि औँलो ठोड्याउँछ नि। हुन त हिजो मात्रै मैले एकजना मित्र पूर्व प्रहरी एआइजिपीको हेरिरहेको थिएँ मैले इन्टरभ्यू, उहाँले के भन्नुहुन्थ्यो भने हत्कडी लाउने नलाउने भन्ने कुरो चाहिँ हामीले तालिममा सिकेको चाहिँ के हो भने ऊ भाग्छ कि भाग्दैन होइन, ऊबाट कतिको चाहिँ नि ऊ छ भय थ्रेट छ, उसले चाहिँ नि भाग्ने सम्भावना अथवा अरू हरकत गर्ने सम्भावना कति छ, त्यस कारणले हत्कडी पनि पछाडि लगेर पछाडिपट्टि चाहिँ लाउनुपर्छ, अगाडि होइन फेरि यसरी भनेर बोल्दै हुनुहुन्थ्यो। उहाँ धेरै अनुभवी एउटा एआइजिपीले अब हाम्रा तालिममा त्यो भनेको, त्यसैले पूर्व मन्त्री पूर्व उप प्रधानमन्त्रीहरूलाई हत्कडी नलाओ भनेर उहाँले यसलाई एक्सक्युज गर्न खोज्नु भएको थियो। तर पब्लिकले मान्दैन यो कुरो। पब्लिकले किन मान्दैन भने उहाँहरूलाई त्यस्तो भने अरू त्यो समातिया व्यक्तिको पनि त त्यस्तै होला नि त, नभाग्ने खालका, उनीहरूलाई किन हत्कडी लगाउनु त्यसो भए? कानुनको अगाडि कोही तलमाथि हुनु हुँदैन।
तर प्रमाणै हेर्ने हो भनेदेखि टोपबहादुर रायमाझी म आफै हाजिर हुन्छु भनेका मान्छे उनी फरार भइदिए नि त, विश्वास गर्ने अवस्था त होइन रहेछ।
होइन रहेछ, होइन रहेछ।
त्यत्रो खोजेर यत्रो मेन पावर करोडौँ खर्च भयो होला पुलिसको।
यो गजबको सन्दर्भ ल्याउनु भयो। यदि त्यो उहाँले नै भनेको होइन, मैले भने नि, मैले हिजो इन्टरभ्यू हेरेर यस्तो सुने भने नि मैले, यदि त्यसलाई विश्वास गर्ने हो भने त्यसो भए त्यो भाग्ने मान्छे त फेरि पनि भाग्छ नि, उसलाई हर्कले लाउनु परेन। उहाँलाई त अब बुढानीलकण्ठबाट समात्यो होइन, एकचोटि भागिसकेका मान्छे हो। अब मोबाइलै अन्त पठाएर मोबाइल सर्च गरेर बस्यो प्रहरीले, इन्डियातिर गएछ भनेर यता आफू चाहिँ त्यति चलाकी गरे होइन भनेपछि त यो मान्छे त मौका पऱ्यो भने भाग्छ भनेर त उसलाई त हर्कै नै लाउनु पर्ने थियो नि त, होइन। त्यसैले गर्दाखेरि
त्यसो जवाफ दिनु पर्दैन प्रहरी नेतृत्वले?
पर्छ। अब अहिले बाहिर आएको कुरो भन्दैछु मैले, अब भित्रको कुरो वास्तविकता के छ। त्यस्तै गरी पूर्व गृहमन्त्रीले कागजै खाइदिनु पऱ्यो
आयो कुरा,
आयो भनेपछि मौका पऱ्यो भने त उहाँले गर्नुहोस्, उहाँलाई हर्कै लाउने कि नलाउने अब होइन। त्यसैले गर्दाखेरि नेपाल प्रहरीको क्षमता हुँदा हुँदा यस्तो भेदभावपूर्ण व्यवहारले चाहिँ उसको अनुसन्धानको क्रेडिबिलिटी, विश्वसनीयता गुमाउँछ कि, विश्वसनीयता
त्यहीँ शङ्का जनतालाई गर्नलाई पर्याप्तै ठाउँ दियो, किनभने सानालाई ऐन ठुलालाई चैन भने जस्तो प्रवृत्ति जुन देखायो।
त्यो पक्कै हो न
अब प्रहरीले प्रमाण सङ्कलन गर्दाखेरि पनि यी ठुला भनिएकाहरूलाई बचाउने गरी कमजोर फाइल खडा गर्न सक्ने सम्भावना र त्यसैलाई टेकेर अदालतमा फाइल पुग्छ। फैसला गर्दाखेरि पनि जग त प्रहरी अनुसन्धानकै फाइल हो नि त। आशंका गर्नलाई यस्ता घटनाहरूले केही न केही आगोमा घिउ थपे जस्तो
त्यो अलिअलि शङ्काको वातावरण दिएको छ र बाहिर त्यो कुरा चर्चामा पनि आइसकेको छ होइन। उहाँहरू चाहिँ नि उप प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ यस्ता खालको केस लाग्दैछ, अरूलाई अलिक सिरियस खालको केस लाग्दैछ भने हल्ला भइसकेको छ, बाहिर आएछ।
भइसक्यो।
अब यो नहुन पनि सक्छ त, भयो भने यो संस्थाको अनुसन्धानको विश्वसनीयता गुम्छ होइन, विश्वसनीयता गुम्छ। त्यसैले गर्दा कुरो के हुन्छ भने त्यो संस्थाको प्रतिष्ठाको लागि पनि त्यो संस्थाले बिना भेदभाव, बिना चाहिँ कुनै मुलाइजा अनुसन्धान अगाडि बढाउनु पर्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा हामी यो ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रक्रियाका बारेमा छोटकरीमा बताइदिनुहोस् न, यहाँको बुझाइ, यहाँको प्रतिक्रिया
होइन, ललिता ऊ चाहिँ निवासको जग्गा प्रकरणको कुराहरूमा चाहिँ म इन्भल्भ नभए हुनाले मैले बोल्दाखेरि हलुका हुन्छ।
बाहिरबाट नागरिक स्तरबाट भनौँ,
अब त्यहाँ धेरै व्यक्तिहरूको संलग्नता देखिन्छ, कसैले बदमासी गरे होलान्, कसैले गरेनन् होला, बेग्लै कुरो। तर त्यहाँभित्र इन्भल्भमेन्ट त धेरै ठुल्ठुला मानिसहरूको पनि देखिन्छ। उहाँहरू अहिले अनुसन्धानको दायरामा मुद्दा चलाउनेमा पर्नु भएको छैन। त्यसैले गर्दाखेरि के हो त भने त्यसमा पनि यस्तै ठुलो गिरोह लागेको देखिन्छ होइन। त्यहाँ चाहिँ तपाईँका चाहिँ विभिन्न व्यक्तिहरू, अख्तियारका प्रमुख भइसकेका व्यक्तिहरू समेत त्यसमा चाहिँ पर्नुभएको देखिन्छ, हो त्यस्तो यस्तो चाहिँ केसहरूसँग गाँसिएको देखिन्छ।
सर्वोच्चका न्यायाधीशसम्मको कुरा आउँछ,
अब त्यत्रो सिनियर मिनिस्टर, पार्टीको त्यत्रो ऊ चाहिँ के अरे महासचिव भइसकेका व्यक्तिहरू परेको देखिन्छ। त्यसैले गर्दा कस्तो हुन्छ भने त्यो ललिता निवास प्रकरण पनि यस्तै थियो। तर ललिता निवास प्रकरणमा जुन किसिमले शारदा त्रितालको रिपोर्ट आयो, त्यो रिपोर्टले लेखेको जति पनि अनुसन्धान भएको लाग्दैन मलाई। त्यो धेरै कम मान्छेलाई मात्रै त्यसले एउटा डायरीमा ल्याएर देखिन्छ। त्यसैले गर्दाखेरि अब शारदाजी हुनुहुन्छ अहिले पनि, उहाँले भन्नुहुन्छ बेला बेला त्यो पनि खोल्नु पऱ्यो भन्दै हुनु, अस्ति कुनै इन्टरभ्यूमा उहाँले बोल्नु भएको देखिन्थ्यो। अनि त्यो पनि फेरि फाइल तान्नु पऱ्यो, हेर्नु पऱ्यो, ओपन गर्नु पऱ्यो फाइल भन्दै हुनुहुन्थ्यो, गभर्मेन्टलाई सजेस्ट गरेर हुनुहुन्थ्यो। भनेपछि यो ललिता निवास प्रकरणमा पनि जे जति व्यक्तिहरू त्यो दायरामा आउनु पर्ने नआएको देखिन्छ।
यसमा त्यो सम्भावना कति देख्नुहुन्छ यो नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ? त्यसै गरी कमजोर बनाउने र अन्ततोगत्वा पुरानो भएपछि बिर्सिने प्रवृत्ति त नेपालमा छ।
नेपालीहरूको सबभन्दा ठुलो चाहिँ उनी कमजोरी नै त्यही छ, नेपाली नागरिकको पनि, हाम्रो नेपाली समाजकै। हामी पहिलो कुरो बिर्सिन्छौँ, नयाँ केसतिर हाम्रो ध्यान जान्छ, पहिलेका सिरियस कुराहरू हामी धेरै बिर्सिसक्यौँ नि। त्यसैले गर्दाखेरि यो केस पनि त्यस्तै नहोस्, ढिलो हुने, केहीलाई मुद्दा चलायो, कमजोर बनाएर लग्यो, भोलि धरौटीमा छुट्छन्, मुद्दा जित्छन् होइन, बिस्तार बिस्तार यो केस चाहिँ भने यो बिर्सिसकेका हुन्छ, अर्को त्योभन्दा ठुलो केस एउटा के आएको हुन्छ त्यतातिर लाग्छन्। त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। त्यसैले यस्ता सिरियस केसहरूमा चाहिँ सचेत नागरिकहरूले जहिले पनि खबरदारी गरिराख्नुपर्छ, मिडियाले खबरदारी गरिराख्नुपर्छ, जसको कारणले हस्किनु परोस् उहाँहरू। हेर्नु गऱ्यो भने यो चाहिँ राम्रो मान्दैन है। फेरि चाहिँ
यसले हच्किने शब्द जुन भन्नुभयो, प्रधानमन्त्री प्रचण्डले संसदमा दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गतेको त्यो पनि अब अनुसन्धान हुन्छ, मदन भण्डारी हत्याकाण्डसम्मको कुरा गरेर जो माओवादी विरुद्धका घटनाहरूका सम्बन्धमा अनुसन्धानको माग गर्थे उनीहरूलाई ब्यालेन्समा राख्नको लागि, राजावादीलाई ब्यालेन्समा राख्नको लागि दरबार हत्याकाण्डको विषय, एमालेहरूलाई ब्यालेन्समा राख्नको लागि मदन भण्डारीको विषय भनेपछि काउन्टर दिएर आफ्नो मुद्दाबाट चाहिँ बच्ने प्रयास गर्ने प्रवृत्ति
होइन, यो पत्याउने विषय नै होइन। यो त यो भने दासढुङ्गाको प्रकरणहरू कतिचोटि एमाले सरकारमा आयो आफै होइन। अब ती चिजहरू चाहिँ को फेरि अनुसन्धान होला भनेर हामी पत्याउने कुरो भएन, पहिलो कुरो।
प्रधानमन्त्रीले संसदमा बोलेका छन्।
अब बोलेर भएन नि। अब राजदरबारको अब त्यत्रो सभामुख प्रधान न्यायाधीश समेत संलग्न भएर केशव होइन शर्मा केमा अब उपाध्याय, केशव उपाध्याय, तारानाथ राणाभाट, यो लेभलका मान्छेले अनुसन्धान के गर्नुहुन्छ उहाँहरूले?
म केशव उपाध्याय,
यस्तो गफ गर्नु हुँदैन। त्यो बेलामा तत्काल प्रमाण लोप नभएको बेलामा अनुसन्धान त्यो हाई लेभलबाट गरिएको अनुसन्धान, त्यस्तै हलुका कुराहरू गर्नु हुँदैन, ती हुँदैनन्। तपाईँको अहिलेसम्म नै के उहाँ चाहिँ तपाईँको चाहिँ जोन एफ केनेडीको चाहिँ हत्याको अमेरिकाले छानबिन राम्रोसँग गर्न सकेको छ? छैन नि। अब त ढिलो गरेपछि छैन, त्यो केही प्रमाणै हुँदैन। दासढुङ्गाको कुरा त्यस्तै हो, दरबार हत्याकाण्डको कुरा त्यस्तै हो। पुरानो केसहरूको गर्छु भनेर यस्तो हलुका कुरा मात्रै लाग्छ मलाई, त्यो सम्भव छैन, त्यो हुँदा हुँदैन, केही नै छैन, कसरी हुन्छ है?
अब प्रमाणै बाँकी छैन। साँच्ची।
तर के हुन्छ भने कुनै कुराहरू यस्तो हुन्छ जुन चिजहरू जनतालाई चाहिँ विश्वास दिलाउन सकिँदैन। दासढुङ्गा प्रकरण एक्सिडेन्ट हो भन्दाखेरि कोही कसैले पत्याउँदैन हो। दरबार हत्याकाण्ड चाहिँ यो तत्काल उनले दिपेन्द्रले गराएको घटाएको हो भन्दाखेरि कसैले पत्याउँदैन। यो यस्तो एउटा पिपुलको पर्सेप्सन बनिएको छ। भगवान् जानोस् के हो।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि।